यसको यो काठहरू है।
नमस्ते, हामी चाहिँ अहिले यो गोर्खा नामजुङमा छौँ। यहाँको यो ऐतिहासिक यो शिवजीको मन्दिर जुन चाहिँ एकदम दुर्लभ
लिएर गयो यो घर
ठाउँमा, एकदमै भनौँ न एकदम दुर्लभ अवस्थामा भेटिएको छ, जसको संरचना चाहिँ अहिलेसम्म गर्न सकेको छैन। यो चाहिँ एकदमै लगभग लगभग भीमसेन थापाको घरबाट अलिकति तलपट्टि भेटिएको छ, जुन चाहिँ 1888मा यो चाहिँ यहाँ एउटा शिला भेटिएको छ, जुन चाहिँ यहाँ लेखिएको छ कि यो 1888 सालमा चाहिँ यो भएको छ।
थिएन, कहाँ लेख्दिनँ। यो पनि फालेको थियो।
भनेपछि यो निकै नै पुरानो मन्दिर हो। भीमसेन थापाले चाहिँ यो मन्दिर इस्टाब्लिस गर्नुभएको रहेछ होइन, तर एकदमै विकट अवस्थामा भेटिएको छ। यसको हेर्नु संरचना गर्न पनि कसैले सकिएको छैन, सबै कुरा भत्ताभुङ्ग भएको भेटिएको छ। अब हेर्नुहोस्, यो शिलाहरू एकदम पुरानो पुरानो शिलाहरू, ढुङ्गाहरू, यस्तो यो प्राचीन ढुङ्गाहरूको अवस्था यस्तो जस कसैको पनि ध्यान केन्द्रित हुन सकेको रहेन रहेछ यो ठाउँमा चाहिँ। एकदमै दुःख लाग्यो, यस्तो ठाउँहरू रहेछ। तैपनि
नेपालमा अझ कति छन् यस्ता ठाउँ भन्नु।
सायद यस्तो ठाउँ अझै कति होलान् नेपालमा, तर सरकारको पनि आँखा पुग्न सकेको छैनन्, कतिजना मान्छेको पनि आँखा पुगिरहन सकेको छैन। यो एउटै ढुङ्गा हो, एउटै शिला हो, यो एकदमै ठुलो छ। यो मन्दिर चाहिँ साह्रै एकदमै कस्तो नाजुक अवस्थामै भेटिएको छ। मूर्तिहरूको हालत यस्तो भएको छ, जुन चाहिँ
होला है जिन्दगी।
मलाई पनि एकदमै रुनै मन लाग्यो यस्तो अवस्था देखेर मन्दिरको। यो शिवजीको मन्दिर रहेछ। यस्तो यो शिलाहरू एकदमै दुःख गरेर जोड्नु भएको होला सायद भीमसेन थापाज्यूले। मन्दिरको चारै कुना देखाउन चाहन्छु म एक फेर। यो चाहिँ यसरी आउने रहेछ यहाँ। म तपाईँलाई पहिला इन्ट्री गर्ने ठाउँबाटै देखाउँछु तपाईँहरूलाई।
यता गाई बाख्राहरू कसैले बिराम गर्यो भने बाँधिदिन्छ।
यो यस्तो मन्दिर छ जुन चाहिँ एकदमै लक गरेर राखिएको छ यो मन्दिर। ठ्याक्क भीमसेन थापाको घर चाहिँ यता पर, यता माथितिर कतै छ अरे, दरबार जस्तै भनौँ न, बस्ने एउटा ठाउँ रहेछ अरे।
घर होइन, ऊ जस्तै दरबार जस्तै। गाउँलेको गाई बाख्राले खायो भने पनिसमेन्ट दिएर बाँधेर राख्छ।
जस बाँधेर राख्ने रे। अब यो त्रिशूलको गति हेर्नुहोस्, त्यस्तो छ। एकदमै नाजुक अवस्थामा देखेँ, अलिकति दुःख नै लाग्यो होइन। यस्तो संरचनाहरू हाम्रो यो चाहिँ अब काइन्ड अफ वर्ल्ड हेरिटेजमा हुनुपर्ने।